हेर्नुहोस् त साथीहरु, कस्तो स्वादिलो पनिरको मोमो बनेको छ। हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि पनिर मोमोको रेसिपी लिएर आएको छु र यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो धेरै नै सजिलो छ र तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब पनि गरिदिनु होला अनि नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। यहाँ मोमोको फिलिङ्स बनाउनलाई मैले बन्दाकोपी एउटा लिएको छु। यो एउटा बन्दाकोपीलाई राम्रोसँग ग्रेट गरेको छु। त्यसै गरी मैले पनिर पनि लिएको छु र पनिरलाई पनि त्यसै गरी ग्रेट गरेको छु। त्यसपछि मैले यहाँ प्याज लिएको छु, प्याजलाई सानसानो पारेर काटेको छु अनि मैले यहाँ तेल लिएको छु। यो तेल तपाईहरुले रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ, जुन पनि मैले रिफाइन्ड ओइल लिएको छु। त्यसपछि मैले यहाँ स्वाद अनुसारको नुन राखेको छु। यहाँ लसुन लिएको छु, लसुनलाई पनि सानो पारेर काटेको छु। हरियो खुर्सानी, धनियाँ, अदुवा र यो मोमो मसला लिएको छु मैले। यो मोमो मसलामा तपाईहरुले हेर्न सक्नुहुन्छ सबै इन्ग्रेडिएन्टहरू योमा हालेको छ, त्यही भएर हामीले एडिसनल मसला हालिराख्नु पर्दैन। यहाँ मैले प्यान लिएको छु र यो प्यानमा मैले 2 देखि 3 चम्चा जति तेल राखेको छु। त्यो तेल तातिसकेपछि यसमा प्याज राख्नुहोला। प्याज राखिसकेपछि यसमा मैले अदुवा राखेँ र लसुन पनि राखेको छु। त्यसपछि काँचो खुर्सानी राखेँ मैले अनि यसलाई चलाउनु पर्ने हुन्छ हामीले। अब यसमाथि मैले यो बन्दाकोपी राखेको छु। यो बन्दाकोपी राखेर एकचोटि चलाउनु होला यसलाई। यसलाई चलाइसकेपछि त्यसपछि मैले यसमा मोमो मसला राखेको छु। त्यसपछि स्वाद अनुसारको नुन राख्नु होला। अब यसमा मैले यो पनिर राख्दैछु। यो पनिरलाई मैले राम्रोसँग ग्रेट गरेको छु र यसलाई अब यसमा मिक्स गर्नु होला राम्रोसँग। यो सबै मसलाहरू यो मिक्स हुनुपर्ने हुन्छ। अब त्यसमा मैले माथिदेखि यो धनियाँ राख्दैछु र यसलाई एकचोटि फेरि मिक्स गर्दैछु। हाम्रो यो फिलिङ्स पनि रेडी भइसकेको छ पनिर मोमोको लागि। अब मैले यहाँ ठुलो बलमा 2 कप जति मैदा लिएको छु। यो मैदामा अब राम्रोसँग पानी राख्नुहोला। यो पानी एकैचोटि नराख्नुहोला, बिस्तारै पानी हाल्दै यसलाई मुछ्नुहोला। यदि तपाईहरुलाई यो मोमोको अचारको रेसिपी हेर्नु छ भने मैले माथिको कार्डमा लिङ्क दिएको छु र तपाईहरुले त्यसलाई अवश्य हेर्नुहोला। अब हाम्रो यो मैदा पनि मुछेर रेडी भइसकेको छ र यसलाई मैले तेल लगाएर 10 मिनटसम्म राखेको छु रेस्ट गर्न। अब हाम्रो यो मैदा पनि रेडी भइसकेको छ र यसलाई मैले 4वटा भागमा डिभाइड गरेको छु र एउटा भाग लिएर म अब यसलाई बेल्न गइरहेको छु। सुरुमा मैले यहाँ डस्टिङ गरेको छु र यो डस्टिङ गरिसकेपछि यसमा मैदा राख्नुहोला र यसलाई राम्रोसँग बेल्नुहोला पातलो गरेर। र तपाईहरुले ध्यान पुर्याउनु होला यो तल फ्लोरमा टाँसिनु हुँदैन। र मैले यहाँ बटुकाको हेल्पले यो गोलो गोलो सेप काटेको छु। तपाईहरुले गोलो सेप यसले पनि काट्न सक्नुहुन्छ र एउटा एउटा गरेर बेल्न पनि सक्नुहुनेछ। तर यसरी मलाई सजिलो लाग्यो, त्यही भएर मैले यसरी बेलेको छु। तपाईँ हेर्न सक्नुहुनेछ यो कतिको बाक्लो छ भनेर। अब यसमा मैले फिलिङ्स राख्दै र तपाईहरुलाई देखाएको छु कसरी मैले यो सेपहरू बनाएको छु। तपाईहरुले पनि थरी थरीको सेप बनाएर मोमो इन्जोय गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई 3-4वटा जति सेप देखाएको छु बनाएर। तपाईहरुले पनि यसै गरी सजिलो तरिकाले मोमो बनाउनुहोला। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागिरहेछ भने तल गएर लाइक पनि गरिदिनु होला मेरो भिडियोलाई। तपाईहरुको यो एउटा लाइक मेरो लागि धेरै नै महत्त्वपूर्ण छ। तपाईहरुले मेरो यो भिडियोहरू स्लो पारेर पनि हेर्न सक्नुहुनेछ मैले यो सेपहरू कसरी बनाएको छु भनेर। यो मोमोको सेपहरू बनाउनलाई धेरै नै सजिलो छ र मैले तपाईहरुको लागि यो सजिलो सजिलो सेपहरू लिएर आएको छु यो भिडियोमा। तपाईहरुले यो सेपहरू सजिलैसँग बनाउन सक्नुहुनेछ। मोमो बनाउनलाई म एक्सपर्ट त होइन, तर तपाईहरुले मेरो यो भिडियो हेरेर सजिलैसँग मोमो घरमा बनाउन सक्नुहुनेछ। र तपाईहरुलाई यो स्टाइल मोमो बनाउने स्टाइलहरू कस्तो लागेको छ भनेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मैले पक्कै पनि तपाईहरुको कमेन्टलाई रिप्लाई गर्नेछु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्स्क्राइब गरेर मेरो च्यानललाई हेल्प गरिदिनु होला र नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। जहिले पनि मेरो भिडियो अपलोड हुन्छ तपाईहरुलाई नोटिफिकेसन आउनेछ, त्यो नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। हेर्नुहोस् त यो सेप बनाउन कति सजिलो छ भनेर। हामीले यो एकतिर जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ र अर्कोतिर फ्रन्ट साइडबाट हामीले थोरै थोरै फोल्ड गर्दै यसलाई थिच्नुपर्ने हुन्छ। यो जति धेरै फोल्ड गर्यो त्यति राम्रो हाम्रो सेप बन्नेछ। र यो फोल्ड गरिसकेपछि हाम्रो यसलाई दुईटा चुच्चो भागलाई यसरी जोड्न सकिन्छ। यो जोड्यो भने हाम्रो यो कति राम्रो मोमोको सेप बनेको छ।
यसै गरी मैले यो सबै मोमोहरू बनाएर रेडी पारिसकेको छु। यो विभिन्न सेपहरू बनाएर मैले रेडी गरेको छु र यता हाम्रो स्टिमरमा यो पानी पनि बोइल भइसकेको छ र त्यसपछि मैले यहाँ ग्रिसिङ गरिरहेको छु हाम्रो यो मोमोको भाँडालाई। यो जुन पनि तेल युज गर्न सक्नुहुनेछ तपाईहरुले। मोमोलाई मैले यो भाँडामा राखेको छु र तपाईहरुले हेर्न सक्नुहुनेछ मैले कतिको डिस्टेन्स मेन्टेन गरेर राखेको छु। तपाईहरुले पनि यसलाई धेरै टसाएर नराख्नुहोला। मैले यसको दुईवटा भाँडो युज गरेको छु र यसलाई अब मैले 10 देखि 12 मिनटसम्म पकाउन गइरहेको छु र हाम्रो यो मोमो पनि पाकेर रेडी भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा सर्भ गरेको छु र यसलाई मैले चटनीसँग सर्भ गरेको छु। तपाईहरुले यो चटनीको रेसिपी माथि कार्टमा हेर्न सक्नुहुनेछ। मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि बाई बाई।